हेलो नमस्कार सबैजनालाई। आज चाहिँ हामी फेरि बाहिर निस्किसकेका छौँ। आज चाहिँ हामी पाहुना खान चाहिँ त्यो के भन्छ नि प्रेमिका दिदी हो कि को दिदीहरूकोमा चाहिँ हामी जान हो, म र मिराज भाइ चाहिँ। अनि आज चाहिँ अहिलेको लगभग 4 भइसक्यो, अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। जाडो चाहिँ अझै छ जापानमा, जाडो सकेको छैन होइन। अनि यहाँबाट चाहिँ अलिक टाढा छ क्या त्यो दिदीहरूको चाहिँ, हिँडेर लगभग 15-20 मिनट जति लाग्छ। अनि हामी चाहिँ अब जान्छौँ के अरे उहाँको रुममा। अनि आज चाहिँ अब केही स्पेसल छ भनेको छ के अरे, अब यिनीहरूले के बनाउँछ, मेरो विचारमा मोमो र अब करेन्ट सरेन्ट भनेको जस्तो लागेको थियो होइन। ल हाम्रो मिराज भाइ चाहिँ यहाँ पछाडि छ। अब जाडो त जाडो भएको त के अन्त नि, अब हिँड्नै पऱ्यो राजा। अनि साइकल चाहिँ अब ओमनले अर्को लिएर गयो नि त, त्यही भएर मिराज भाइ र म चाहिँ एकजना डढाउने, म चाहिँ यत्तिकै फ्रीमा हिँड्ने भने जस्तो भइरह। ल कता हो, यही बाटो जाने हो हामी चाहिँ। ल आज चाहिँ फेरि यही बाटो हामी जानेछौँ। अब लगभग हाम्रो वरिपरि जापानको दुई तिनवटा भ्लगमा अब घरहरू कस्तो छ त हेरिसक्नु भयो होला, नहेरे हल्का हाम्रो युट्युब च्यानल भिजिट गर्नुहोस् के अरे होइन।
जाने बाटोमा पर्छ त्यो सेकेन्ड ह्यान्ड पसल पर्छ, सेकेन्ड ह्यान्ड पसल पर्छ त्यो जाने बाटोको छेउमै, त्यो बाटो जाने भने त 2 लाखको घडी छ त्यहाँ।
के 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 पाइन्छ त? मोबाइल स्ट्यान्डहरू पाइन्छ कि पाइँदैन?
सबै पाइन्छ।
मोबाइल स्ट्यान्डहरू हेरौँ न त जाऊँ आज।
1 लाखको ज्याकेट
1 लाखको ज्याकेट रे?
सबै मात्र थियो, कति 60,000 कति।
1 लाखको ज्याकेट पनि पाउँछ अरे। अब त्यो 1 लाखको ज्याकेट त हामी भयो छोडिदिउँ होइन। ल यो चाहिँ के भन्छ नि यसलाई, यो ग्रिन के भन्छ अरे मेरो यसलाई, त्यो ग्रिन हाउस farming.
ग्रिन हाउस फार्मिङ
यो चाहिँ धेरै भएको थियो भिडियोहरू नहालेको नि। जे होस् मैले चाहिँ भिडियोहरू चाहिँ बनाउने कोसिस गरिरहेको छु।
म र एउटा ग्रिन हाउस फार्मिङ।
अब धेरै जस्तो अब नेपालमा हुँदा त अब धेरै बनाइन्थ्यो के अरे, अब जापान आएपछि चाहिँ खासै बनाएको छैन। त्यही भएर चाहिँ मैले चाहिँ सक्दो अहिले चाहिँ फ्री टाइममा चाहिँ मैले निकालेर चाहिँ बनाउनु लागिरहेको छु होइन भिडियोहरू चाहिँ। त्यस्तो खास केही त छैन अब यता देखाउनु पर्नेहरू होइन। घुम्न अब त्यसै गएको खासै गएको छैन, कोही कोही बेला अकेजन परेको बेलामा मात्रै हो घुम्न निस्किने। त्यही भएर चाहिँ अब आजको भिडियो हेर्नुहोस् के अरे है, हेर्दै जाउँ। यस कन्टेन्ट क्रिएटर चाहिँ छोड्नुहुन्न। यो कन्टेन्ट क्रिएटर भनेको चाहिँ अब पछिलाई भविष्यको लागि चाहिँ एकदम राम्रै छ। अब अहिलेको लागि भनेको अब अहिलेलाई खास चाहिँ केही त छैन, तैपनि कन्टेन्ट क्रिएटरमा चाहिँ मान्छेहरूले कति प्रगति गरेर आएको छ नि त कन्टेन्ट क्रिएटरको थ्रुबाट। अब झन् जिरो लेभलदेखि जिरो लेभलको मान्छेहरूलाई एकैचोटि कहाँ कहाँ पुऱ्याइदिन्छ यो कन्टेन्ट क्रिएटरहरूले होइन। त्यो भएर चाहिँ त्यस्तो चाहिँ बनाउनु चाहिँ पर्छ। अब सानोतिनो यहाँ चाहिँ अब खै के हो, बिल्डिङहरू बनाउन लागेको छ क्या, कन्स्ट्रक्सन साइट। मिराज चाहिँ फेरि मोबाइल छोडेर फेरि गयो ब्याक। फेरि मिराज पनि फेरि यस्तो हिँड्ने बेलामा यस्तो छोड्यो उस्तो छोड्यो भन्छ कि जति बेला पनि च्याउ लाग्दा। अब चाहिँ मेरो विचारमा चाहिँ यो 7-Elevenमा गएर अनि यता मोड्ने जस्तो लाग्छ त्यो दिदीहरूको रुम चाहिँ होइन। जाडो त जाडै छ हेर्नुहोस्, जाडो झन् बेलुका त झन् बिहान र बेलुका त झन् आज त झन् घाम पनि लागेन, आज त्यति साह्रै घाम पनि लागेन यहाँ जापानमा। अनि अब चाहिँ मेबी अब यो महिना र अर्को महिनापछि चाहिँ जाडो हराउँछ होला, अर्को महिनाको हाफहाफबाट चाहिँ। ल जापानमा म्याक्सिमम् काम हान्ने यामातोमा हान्ने गाइजहरूले। ए यो मिनी स्टप साथी 7-Eleven हान्ने यो मिनी स्टपबाट राइट लाग्ने जापान। यो कस्तो राम्रो घर के यो होइन फलहरू होइन। जापानमा चाहिँ धेरै ठुल्ठुलो घरहरू होइन, यस्तो चिट्टो चिट्टो परेको, चिट्टो चट्ट चट्ट परेको। यो चाहिँ अहिले म भित्री रोडमा छु। अनि भित्री रोडमा चाहिँ हिँड्दाखेरि अलिक सेफ्टी नै हुन्छ। अनि यो भित्री रोडमा नि यस्तो मिठो राम्रो राम्रो बाटो छ हेर्नु होइन। आइसक्यौ, मैले यही यतै हो रोड जस्तो लाएर म यतै यतै हिँडेको कि
सिधै जानुभयो।
गइएन नि राजा। यो फल यो बोटमा नि कस्तो पहेँलो पकेर फलहरू पाकेको कि खान्न के अरे यहाँको मान्छेले। यहाँको मान्छेले त रुखमै पाक्ने रुखमै छोडिदिने हो कि, हो कि सर? हो नि। यो चाहिँ जापानिजहरूको कोलोनी जस्तो के, यहाँ चाहिँ गाडीहरू खासै हिँड्दैन, घरहरू चाहिँ हेर्नु सबै एकनासको छ क्या लगभग। यो चाहिँ जापानिजको कोलोनीहरू जस्तो। यो चाहिँ अहिले हामी सेकेन्ड ह्यान्ड पसलमा छौँ। यो नयाँमा किन्यो भने यसलाई 12,000 हो क्या, तर जम्मा 4,500 पनि नपर्दो रहेछ क्या। वाउ। ल गाइस, यो चाहिँ हामी सेकेन्ड ह्यान्ड पसलबाट हामी निस्किसक्यौँ। यहाँ सेकेन्ड ह्यान्ड पसलमा चाहिँ जे होस् होइन, सस्तो सस्तो पाउँदो रहेछ सामान चाहिँ। अब सेकेन्ड ह्यान्ड सामान, इलेक्ट्रिक सामानहरू त ठिकै हो, त्यो कपडा सपडा चाहिँ अलि मलाई ठिक लागेन। कपडा नि फेरि महँगो महँगो के। गुच्चीको ब्याग लगाएर यत्रो 80,000, त्यो 80,000को ब्याग लिएर के गर्ने होइन त्यस्तो।
80,000को ब्यागमा 5,000 नै अट्दैन।
अनि 80,000को ब्यागमा 5,000 अट्दैन भनेर भनिदियो मिराजले। अनि त्यस्तो चाहिँ छ गाइस। ल हेर्नुहोस् गाइस, यहाँ अर्काको देशमा यस्तो छ, यस्तो यस्तो व्यवस्थित तरिकाले खेल्ने ग्राउन्डहरू यता पनि छ, यता पनि छ, यता पनि कति ठुलो छ पनि, यत्रो ठुलो छ। अब हाम्रो देशमा यस्तो त कहिले बन्ने हो है। यता केटकेटीहरू अब स्कुल छुट्टी भयो क्या हो, अनि सबै खेल्नलाई कोही बल लिएर कोही के लिएर आएको छ।
यस्तो घर भाडामा लिएर पसल थापेर बस्ने हो क्या।
ओके, यस्तो त हाम्रो घुम्ती हुन्छ है नेपालतिर त।
यही पसल थापेर साइड बिजनेस हान्ने हो क्या।
जापानमा के हो, 38,000मा M416, 20,000मा के हो यो? उयो एटिएस स्कोपलाई कति रहेछ? 4,000 रहेछ नि। अरू भन्दा नि अमलाई हेर, अम एडब्लुएम रहेछ त, ऊ 11,000मा एडब्लुएम।
उ त्यो हेर्नु न, राइफल 66,000को।
मलाई चाहिँ यो गन दामी लाग्यो अरे, 71,000को यो।
हजुर सर,
आज चाहिँ हामी उहाँ दिदीको रुममा
चेकआउट गरिदिउँ नि सर।
के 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 बन्दैछ आज यहाँ स्पेसल?
हामीले यहाँको
के बन्दैछ दिदी आज?
मोमो।
नुन चाहिँ अलि हाल्नु है,
ल मिराजले हाल्छ। अस्तिको ठिकै
मिराजले अलिक कम हाल्छ क्या, मिराजले अलिक कम हाल्छ।
हामी सबैले कम खान्छ, त्यो बेला चलाएको छ त्यही भएर।
अनि मोमो मसला डङ्ग हालेर टक्क आज मोमो बन्छ गाइस।
ए राख्नु नि त, राख्नु।
ल गाइस, यो चाहिँ अब यहाँ चाहिँ अब मोमो बनाउनको लागि चाहिँ
खर्च गराउन त मैले अघि एउटा लिएर आऊ भने होइन।
दिम्ला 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 दिम्ला।
मैले केही थाहा छैन दिदी, मैले केही सुनेको थिइनँ।
के हो यो? के हो यो? चाउमिन हो। यो चाहिँ मोमोको लागि किमा।
मैले केही सुनेको थिइनँ। उसले दुइटा लिएर आउनु पुग्दैन त्यही देखाइरहेको थियो।
यो के किमा हो? यो के किमा हो भनेको?
नेट नचलेर फेरि मोबाइलमा
पोर्क किमा हो। यो चाहिँ बन्दा,
पोर्क हो कि चिकन हो?
मैले मुखै भरेर लिएर है त्यो अदुवाहरू पिस्ने भाँडो भनेको थिएँ।
यो
जाऊ
ए हाम्रो घरमा त त्यो पिस्ने अदुवाको
चाहिँ मैदा, मोमो बनाउने मैदा
हुर्का हुर्का यहीँ जाऊ।
पेस्ट पनि छ, यल्लो लसुनको पेस्ट पनि छ।
होइन।
अह आफै जाऊ।
आज फेरि पनि उहाँहरू चाहिँ दिदी बहिनी रे।
हुर्ने होइन? आज नहुर्ने।
गाइस, यहाँ चाहिँ करेन्ट पाक्दैछ, ससेज।
अहिले बनाइराख्दाखेरि के हुन्छ होला?
ल यहाँ चाहिँ अब म्यारिनेट गरेर भ्याइसक्यो। यहाँ चाहिँ अब उहाँ प्रेमिका दिदीको दिदी बहिनीले चाहिँ के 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 भुट्नु लाग्यो?
भुटेको होइन, करेन्ट।
ए करेन्ट नुडलमा चाहिँ ससेज नेपालीतिर पाउने जस्तो ससेज छ त्यहाँ।
नेपालको जस्तो।
नेपालमा आइडिया चाहिँ खतरा रहेछ क्या, यस्तो खतरा पेल्नु रहेछ क्या यसले चाहिँ। यो लसुन एकै नासको सर्लक्कै बनाइदिँदो रहेछ।
होइन, यो आयो चालु गर्नु।
ल यहाँ चाहिँ के भन्छ अरे, किमा चाहिँ मुसेर भ्याइसक्नु लाग्यो।
मेरो काम होला।
चुप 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 भयो भयो।
अब गाइस यो चाहिँ टमाटरको अचार, यो चाहिँ लगभग पाक्यो। अब कति प्लेट जाला जस्तो छ त?
हजुर
अलि रिस छैन कपाल एकदम जरा
अहिले फिल्डमै
ल मोमो साउनी दिदी, तपाईँले यति चाहिँ कति मोमो बन्ला र यतिको?
फिल्डमै
यतिको लगभग 250-300
म के खोज्न आएको थिएँ भाइ? म
250 300 बन्छ है।
बन्छ।
ल 250 300 बन्छ भनेपछि अलि हेर्दै जाउँ कति बन्छ।
कपाल सुनेको
ल हाम्रो कुकम्यानहरूले चाहिँ मोमो मेक गर्दै हुनुहुन्छ
यो सुटकेसभित्र छ,
ल यसमा यो माथि
होइन।
यो भित्र छ।
राखिदिनु
अब टक्क लगाएर नाङ्लो छैन र नाङ्लो।
माथि मोमो खान्छ मान्छेले।
दाइ। यहाँ के छ भने झिक्नु त थाहा
त्यो मान्छेको छैन यार स्याल।
ल हेर्नुहोस् गाइस कति चाँचोटो बनाउँछ केटाहरूले।
अनि बनाउनु ढङ्ग छैन, लिएर जानुपर्ने आफै हो। अनि
के रे?
मेरो भ्लगमा त फेरि म्याक्सिमम् खाएको र रमाइलो गरेको मात्रै छ क्या फेरि।
आउँछ? नै, मलाई त आउँदैन।
ल बनाउनु बनाउनु ल। आज चाहिँ जे होस् मोमो चाहिँ अलि बास्ना पनि राम्रो आइरहेको छ, एक्स्ट्रा हुन्छ क्या अस्तिको भन्दा।
नतर्किने खालको।
हामी नभए
ल हेर्नुहोस् गाइस
यो वाला।
कस्तो बबल। ल हेर्नुहोस् है मोमो चाहिँ यस्तो यस्तो बनाएको छन् फेरि गाइजहरूले।
यार।
आज चाहिँ मोमोसँग चाख्यो, मोमो चाहिँ एकदम ओइसी देश नै भयो,
सिधै बाटो आउँछ नि ओमन।
कति बजी आइपुग्छ घर भन त?
ओइसी। आज अचार पनि ओइसी।
कति बजी आउँछ घर?
मेसेज गरेर छोड्नु न, अनि आउँछ नि।
र अब अझै यहाँ मोमो पाक्ने बाँकी छ अझै।
आज तिम्रो घरमा खाना पाकेको छैन, यता मोमो पाक्दैछ।
आज चाहिँ हामी यो प्रेमिका दिदीको रुममा हो आज चाहिँ मोमो चाहिँ हेर्नुहोस्।
त्यहाँबाट हाम्रो रुममा आएर खाएर जा।
ल गाइस आज चाहिँ हाम्रो मोमो अब च्याट्ट खाने भएर खाने बेला भइसकेको छ। आज मोमो पनि ओइसी देश नै भएको छ।
ल, यो त कसरी हान्ने त नि यो त?
त्यसलाई चाहिँ काँटा चम्चाले छट्ट पाराले हाल्नुहोस् होला भन्ने मलाई लागिरहेको छ। मिराज दुराज्यू है, प्लिज
एउटा भाँडामा उमाल्ने पनि हाल्नुपर्छ है।
हाँसी समाधान को छ त्यता
मिराज दुराज्यू।
दिदी।
आज हाम्रो मिराज दुरा चाहिँ भान्सेरी र कोरियन नुडल्स र मोमोको साथमा हो सही हो,
चढेको।
एकदम एक्टिभ हो कि फेरि उहाँ दुईजना चाहिँ एकदम पकाउनेदेखि लिएर बनाउनेदेखि लिएर
खसे त अनि के गर्नु त नि म?
अलिकति ढङ्ग चाहिँ माले माले छ क्या फेरि सरको।
आफै आएर गऱ्यो भन न।
अचार सचार विचारहरू अलिक पुरै पुरै हाल्नुहोस् होला, थोरै हुनसक्छ।
हेलो।
यो त यो यति
ल अस्ति चाहिँ अलि अचार राम्रो भएको थिएन, ए अचारै थिएन नि है
निकालिसक्नु भयो। ल खाम होइन
मेन्नाले
फेरि।
भयो।
हुन्छ हुन्छ हुन्छ, टक्क लगाएर अब के भन्छ अरे यसलाई अब खानेलाई के भन्छ जापानिजमा?
ए
खाने चिजलाई कि खानेकुरालाई?
खानेलाई अब ताबे मास हो।
ताबे मास ताबे ते जे भने पनि भयो।
ए ल ल ल हान्नु हान्नु ल,
इतादाकिमास जापानिज भन्नुभयो।
मिठी मास हो।
मिठी मास होइन,
जाउडे जाउडे जाउँ मिठी मास त नि हौ।
मोबाइल चलाउनु पर्दैन
ल आफ्नै बारीमा फलेको,
मोबाइल चलाउनु पर्दैन, कसले मोबाइल हेरेछ दाइ राख्नु मोबाइल
आफ्नै बारीमा फलेको आफूले बनाएको
आफ्नै बारीमा कहाँबाट
मोमो र ऊ चाहिँ खाँदैछु है गाइज।
कहाँ मोमो दाइले भिडियो।
ऊ नाटक हानेको कि मिराजले चाउचाउ चाहिँ कतिको पिरो छ कुनि,
ठिकै छ।
फेरि यो हाँसी सामान हान्न कि मलाई त,
पिरो नखानेलाई पिरो छ, पिरो खानेलाई ठिकै छ।
मलाई चाहिँ पिरै
यतिको पिरो पिरै हो, नखानेलाई त उसले पिरो हुन्छ, पिरो भइरहेको छ, पिरो खाँदै खाँदै
हो।
होइन, खाना त खान्छ तर धेरै चाहिँ खाँदैन। गुलियो गुलियो ल।
हाम्रो दुईजना दिदी करी।
लोत पिरो बनाएछ यिनीहरूले, करेन्ट चाहिँ पिरै हुन्छ। अलिक म चाहिँ पिरो नखाने भएर नि होला। अब यहाँ फेरि छोरी मान्छेहरूको तादाद धेरै छ, अब उहाँहरूले फेरि पिरो भनेपछि त फेरि राक्षसै हुन्छ। मिराज कतिको पिरो छ?
तेरो काम क्यान्सल होइन?
अति पिरो छ गाइज, तर ओइसी चाहिँ ओइसी भयो है।
कसले भोलिको
आजको मोमो चाहिँ त्यो फुकिन नि फुके छैन कि अस्तिको जस्तो है। आजको चाहिँ टप्प टप्प डल्लो डल्लो पनि राम्रो भयो, मिठो नि भयो क्या।
बिचरा को दाजु होला।
रोयो मिलाले पिरो पिरोमा
नेपाली हो।
ल पिरो थाम्न नसक्ने एकदमै चाहिँ मिराज र उहाँ पऱ्यो है अहिलेसम्म चाहिँ दुईजना चाहिँ।
थर्डमा हो।
त्यसपछि थर्डमा म परेँ, फर्स्ट सेकेन्ड त्यसपछि थर्डमा चाहिँ म परेँ। अलिक पिरो धान्न नसक्ने म पनि होल्ड गरी गरी खाएको क्या।
हामी चाहिँ राक्षसै रहेछ यहाँ चाहिँ।
दिदीलाई पनि खासै
मोबाइल दिनु त।
ल मिराज नकआउट भएको हो, मिराज चाहिँ पिरोले नकआउट भएको, अनि सबभन्दा उहाँलाई चाहिँ अलिक पुग्यो अरे, उहाँ नकआउट।
नकआउट होइन
अरू चाहिँ यहाँ पुरै फिल्डमा छन्।
ओहो भुँडी भरिसक्यो।
यति खाएर नि यत्रो भुँडी नि भुँडिन्छ।
यहाँ कोची कोची हो।
ल जे होस् रमाइलो भयो,
नाक पुछ्दै
पसिना हात धोएर।
जे होस् रमाइलो हुन्छ सबैजना मिलेर खाँदाखेरि चाहिँ होइन। आजको यो खास पार्टी अर्गनाइज फर the पाहुनाहरू हो कि के हो दिदी? त्यही त हो नि होइन?
दिदीहरूको त आफ्नै बहिनीहरू हो, पर्छ चाहिँ हामी अन्तबाट आएको।
होइन, अब यो हाम्रो एरिया भयो नि त, नजिक नजिकको, अब यस्तो बनाएर खानिदिएको भन्न खोजेको।
मैले
चेलीबेटी गएर खाने भनेर के माइतीलाई बोलाएको।
उठेर गएर डाली ल्याउनु परेन, डाली लिने कोही कोही मान्छे हान्छ राम्रो।
अँ, सही सही हो। अरिगत्तो गोजाइमास। अब हामी चाहिँ वारिमास खाइरिमास। ल गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर।
के भन्छ अरे?
आजको चाहिँ सक्यो कार्यक्रम हाम्रो है।
बाई बाई ओयासुमिनासाई।
ल गाइज, हामी चाहिँ अब लाग्यो, सक्यो आजको कार्यक्रम। दिदीहरूको रुम पनि। अब चाहिँ गएर सुत्नु पर्ने हुन्छ। घर गएर चाहिँ जाडो त जाडै छ जापानमा, आमै भित्र तातै छ, बाहिर निस्केर जाडो छ, हेर्नुहोस् गाइज है। ल यस्तै छ आजको भ्लग हाम्रो, यति नै हो। अनि अब चाहिँ यहाँ हामी चाहिँ अब रुममा जानेछौँ। आजको भ्लग यति नै हुन्छ। सबैजनाले हेरिदिनु होला, हेरेपछि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, सबैले माया देखाइदिनु होला है। यही भन्दै आजको भिडियो चाहिँ यहाँ गर्न चाहन्छु र सबैजनाले सेयर पनि गरिदिनुहोस् है।